अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निम्त्याएको छु
मंगोल नेशनल अर्गनाइजेसन प्रवास सभा मकाउको
संयोजक खड्क गुरुङज्यूलाई। आज हामी उहाँसँग रहेर मंगोल नेशनल अर्गनाइजेसनको बारेमा र उहाँले मंगोल नेशनल अर्गनाइजेसनलाई गर्नुभएको साथ, सहयोग, विश्वास अथवा उहाँको राजनीतिक जीवनको बारेमा एक खालको अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि खड्क गुरुङज्यूलाई। आउनुहोस्, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म अहिले अलिकति फुर्सदको समय लिएर पूर्वी नेपालतिर अहिले यतिखेर चाहिँ व्यस्त छु। थुप्रै अग्रजहरूसँग भेटघाट गरिरहेको छु।
भेटघाट कार्यक्रम चलिरहेको छ।
हजुर
नेपालको पूर्वी एरिया, पूर्वी जिल्लाहरू चाहिँ भ्रमण गरिराख्नु भएको छ।
हजुर
विशेष गरी अहिले हामी होइन मंगोल रिसर्च सेन्टरमा छौँ। यो मंगोल रिसर्च सेन्टरमा चाहिँ पहिलो पटक हो।
हजुर, म पहिलोपटक आएँ।
यता मंगोल रिसर्च सेन्टरमा पहिलो पटक यता आइपुग्नु हुँदा यो मंगोल रिसर्च सेन्टर फेरि फेरि एक खालको परिवेश, एक खालको वातावरण देख्दा चाहिँ कस्तो महसुस भयो यहाँलाई?
धन्यवाद। म यो यहाँ पहिलोचोटि आएको होइन, अनि मलाई आउँदा आउँदै बाटैबाट चाहिँ मलाई कतिखेर म मंगोल रिसर्च सेन्टरमा चाहिँ पुगौँ पुगौँ जस्तो भएको थियो, किनभने यो मेरो एउटा सपना पनि थियो, इच्छा पनि थियो। म एकचोटि यहाँ नआएसम्म चाहिँ मेरो मन पटक्कै चाहिँ नि भारी भइरहेको थियो कि, अनि कहिले मेरो मन यो भारी मनलाई चाहिँ नि हलुङ्गो गरौँ भइराखेको थियो। त्यो अवस्थामा म यहाँ आइपुगेँ र यहाँ आइसके पछाडि मलाई धेरै गर्वको महसुस पनि भयो। ओहो, हाम्रो आफ्नो घर जस्तो लाग्यो। र यहाँ विशेष गरी अब मामना डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीरलाई पनि यहाँ राखिएको छ नि त।
हजुर।
त्यो चिजहरूले गर्दाखेरि पनि मलाई धेरै ठुलो गर्वको महसुस भयो। मलाई एकदमै अब भाग्यमानी जस्तो पनि ठाने, मैले दर्शन गर्न पाएँ नि त। अनि त्यसै गरी मंगोल गार्डन र मामना डाक्टर गोपाल गुरुङज्यूको शालिगको पनि दर्शन गरेँ र श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई पनि मैले यही सेन्टरमा चाहिँ भेट्न पाएँ होइन। र लगायत थुप्रै अग्रज बुद्धिजीवीहरूलाई पनि भेट गर्न पाएँ। त्यसमा म एकदमै खुसी छु र एकदमै गर्व गरिरहेको छु।
अब तपाईँको राजनीतिक जीवनको सुरुवातको बेलामा नै जाउँ। यो नेपालमा त अन्य अरू विभिन्न खालको राजनीतिक दल, राष्ट्रिय दल अरू अथवा धेरै राजनीतिक दलहरू छन्, तर तपाईँ चाहिँ मंगोल नेशनल अर्गनाइजेसनमा नै आवद्ध किन हुनुभयो?
यो खास गरी म चाहिँ विद्यार्थी कालदेखि नै मेरो चाहिँ वयस्क अवस्थादेखिबाट नै मैले राजनीति भनेको चाहिँ मलाई खासै मनपर्ने थिएन, किनभने राजनीति सम्बन्धी हामीलाई कुनै पनि ज्ञान, शिक्षा केही पनि पाएको थिएन। त्यसले गर्दाखेरि पनि होला। र मेरो समुदायमा के थियो भने अब धेरै पढ्यो या भर्ती हुन सक्यो होइन भने मात्रै अब त्यसको जीवन एकदम सुखमय हुन्छ, उसको जिन्दगी राम्रो हुन्छ भन्ने मात्रै ध्यान थियो। र अलिकति धन सम्पत्ति कमाउन सक्यो भने आयस आराम विलासिताका चाहिँ जिन्दगी बिताउन पाइन्छ भन्ने म मात्रै ध्यान केन्द्रित भएको हुनाले मलाई राजनीतिमा चाहिँ मेरो एउटा ऊ थिएन, चासो थिएन। तर जब म विदेश गएँ, विशेष गरी म प्रवास मकाउमा जाँदाखेरि चाहिँ पनि मलाई खासै राजनीतिमा चासो थिएन। त्यस कारणले पनि मैले कुनै पनि राजनीति पार्टी सङ्गठनमा आवद्ध भइनँ। र पछिल्लो समयमा सन् 2016 तिर चाहिँ मेरै आफ्नै आफन्तज्यू सोल्टी दिनेश गुरुङज्यू हुनुहुन्थ्यो, हङकङमा बस्नुहुन्थ्यो उहाँ। उहाँले चाहिँ मलाई अब हामीले मंगोल नेशनल अर्गनाइजेसन राजनीति सङ्गठनमा चाहिँ आबद्ध हुनुपर्छ भन्नुभयो। अनि मलाई चाहिँ यो राजनीति सम्बन्धी चाहिँ मलाई चासो छैन सोल्टी भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, होइन हामीले राजनीति सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, एकचोटि बुझौँ न त, तपाईँले नि बुझ्नुहोस्, यो चाहिँ हामीले बुझ्नुपर्ने केही ज्ञान चाहिँ राख्नुपर्ने रहेछ राजनीतिमा भन्ने कुरा गर्नुभयो। अनि त्यस पछाडि उहाँले चाहिँ मकाउमै आएर चाहिँ मलाई नेपाली राजनीतीमा अदेखा सच्चाई भन्ने किताब पढ्न लगाउनु भयो। यो पढ्नुहोस् अनि त्यसपछि तपाईँले केही बुझ्नुहुन्छ, जान्नुहुन्छ भन्नुभएपछि चाहिँ मैले चाहिँ त्यो किताब पढिसके पछाडि चाहिँ हामीले चाहिँ राजनीतिमा चासो नराखेर, राजनीतिक ज्ञान नलिएर होइन, हामी चेतनशील नभएका रहेछौँ र हामी धेरै पछाडि परिरहेका रहेछौँ हाम्रो समुदाय भन्ने मलाई एउटा ज्ञान भयो। त्यस पछाडि चाहिँ मैले बल्ल मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सँग चाहिँ नजिक हुन पुगेँ र त्यसपछि यस सङ्गठनका अग्रज बुद्धिजीवीहरूले लेख्नुभएको लेखहरू पढ्न थालेँ होइन। अनि उहाँहरूले बोल्नुभएको कुराहरूलाई मैले भिडियो मार्फत हेर्न थालेँ, बुझ्न थालेँ। यसरी चाहिँ म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा तानिएँ। हजुर
जस्तै अब तपाईँको आफन्त पर्ने अथवा तपाईँको सोल्टी दिनेश गुरुङज्यूले चाहिँ
हजुर
हङकङदेखि मकाउसम्म आउनु भएर चाहिँ तपाईँलाई मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक नेपाली राजनीतीमा अदेखा सच्चाई भन्ने पुस्तक दिनुभयो।
हजुर
त्यस पछाडि तपाईँले त्यो पुस्तक, उक्त पुस्तक पढ्नुभयो होइन?
हजुर हजुर
त्यो पुस्तक पढ्नु भए पछाडि चाहिँ तपाईँ अब मंगोल नेसनल अर्गनाइजेसनमा आस्था विश्वास राख्न थाल्नुभयो होइन?
हजुर पक्कै पनि।
त्यो पुस्तकभित्र चाहिँ त्यस्तो के शब्द अथवा त्यो के लेखिएको रहेछ जसलाई अब त्यो जीवनको अधिकांश उर्वर समय अथवा जीवनको त्यो वयस्क अवस्थासम्म राजनीतिमा चासो केही चिन्तनै नभएको मान्छेलाई राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ, राजनीतिमा अग्रसर हुनुपर्छ भन्ने एक खालको चेत आउने चाहिँ के लेखिएको रहेछ त्यो पुस्तकमा चाहिँ?
त्यो पुस्तकमा मैले के पाएँ भनेदेखि नेपाली समाज, हाम्रो समाजभित्र लुकेर बसेको विभिन्न चाहिँ पीडा, व्यथा होइन, अनि विभेदता, विभेदपूर्ण चाहिँ समाज, मैले त्यो केही पनि मलाई त्यो एउटा कुहिरोभित्रको काग जस्तो भइरहेको थिएँ क्या। अनि त्यो कुराहरू मैले बुझ्न सकिरहेको थिएन। जब त्यो किताब पढिसके पछाडि समाजमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद सबै कुरो म स्पष्ट हुन सकेँ कि। अनि त्यसपछि मात्रै मैले त्यसलाई एउटा त्यो किताबले भनेको कुरा र अनि व्यवहारिक समाजमा के छ भन्ने कुराको चाहिँ नि मैले त्यसलाई दाँजेर हेरेँ। अनि जे जे त्यो मैले किताबमा पढेँ त्यो कुराहरू सबै सत्य भेटेँ क्या। ए यो त हो त भन्ने बल्ल मलाई ज्ञान आयो कि। अनि त्यस पछाडि चाहिँ यो चिजबाट मुक्त हुनको लागि होइन, हामी जति पनि विभेदित समुदाय छौँ, हामी पीडित छौँ होइन, शोषित छौँ, हामी यो दासत्व जिन्दगीबाट चाहिँ मुक्त हुनको लागि चाहिँ यो मार्ग, यो मङ्गल दर्शनमा चाहिँ हामी लाग्नै पर्ने रहेछ, सङ्गठित हुनुपर्ने रहेछ। र तपाईँ हामी सबै मिलेर एउटाले यसलाई संस्थागत गरेर एक ढिक्का हुन सक्यौँ भने हाम्रो मुक्ति चाहिँ छ। अनि त्यो भइसके पछाडि मात्रै हाम्रो चाहिँ विभिन्न दाजुभाइहरू घर परिवार छोडेर विदेश लाग्नु परेको छ, एउटा बिहान बेलुकीको दुई छाक खानको लागि अनि छोराछोरीको आवश्यकताहरू पुरा गर्नको लागि होइन भनेर हामी जसरी चाहिँ नि विदेशमा एउटा दासी जीवन बिताइरहेका छौँ नि धेरै दाजुभाइहरू, अनि त्योबाट मुक्त हुनको लागि चाहिँ आफ्नै देशमा आफ्नै घर परिवारसँग बस्नको लागि चाहिँ अब हामीले यो मङ्गल दर्शन रोज्नुपर्छ र मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग गर्नुपर्छ, आर्थिक, नैतिक, भौतिक जे सक्छौँ त्यसरी गर्नुपर्छ भन्ने लाग्यो मलाई।
त्यही त, अब नेपालमा त कति धेरै अन्य अरू राजनीतिक दलहरू छन्, राष्ट्रिय दलहरू छन्। मंगोल नेसनल अर्गनाइजेसनले त अहिलेसम्म होइन त्यो विजय हासिल गर्न सकेको छैन होइन।
हजुर हजुर
अब राजनीति नै गर्नुपर्छ भने पनि त अन्य अरू राजनीतिक दलहरूको छन् नि त होइन, राष्ट्रिय दलहरू छन्, तर मंगोल नेसनल अर्गनाइजेसन यो मङ्गोलवाद दर्शन नै किन बुझ्नुपर्छ, त्यो मङ्गोलवाद दर्शन नै चाहिँ किन बुझ्नुपर्छ भने जस्तै अन्य अरू जो राजनीति अथवा तपाईँहरूको यो मङ्गोलवाद दर्शन नबुझेको मान्छेहरूलाई चाहिँ त्यो लाग्न सक्छ नि त होइन।
हजुर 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 हजुर।
जस्तै त्यस्तो नबुझ्ने मान्छेहरूलाई चाहिँ मङ्गोलवाद दर्शनमा नै किन लाग्नुपर्छ भनेर सोध्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो अब जति पनि मङ्गोल समुदाय लगायत अरू अन्य समुदायलाई पनि म के भन्न चाहन्छु भने हामीले मङ्गोलवाद दर्शनलाई किन अँगाल्नुपर्छ र यसलाई साथ सहयोग दिनुपर्छ भनेदेखि नेपालमा लामो समयदेखि हिन्दू आर्य शासकहरूले एउटा विभेदित शासन गरेको अवस्था छ है। अनि हामीलाई एकदम अस्तित्वविहीन पनि बनाएको छ र हामी को हौँ भन्ने कुरा पनि उहाँहरूको दर्शनमा छैन, हैन, बताइँदैन। त्यो किनभने उहाँहरूले हाम्रो हक अधिकारको विषयमा बोलिदियो, बताइदियो भनेदेखि हाम्रो मान्छेहरूमा म को हो भन्ने कुरो पनि एउटा चेतना आउँछ। त्यो आइसके पछाडि के हुन्छ भने विभेद कहाँ रहेछ, हामीलाई कसरी गरेका रहेछ, हामीलाई अन्याय कसरी कुन षड्यन्त्रबाट चाहिँ नि हामीलाई पछि पारिएको रहेछ भन्ने कुराहरूको ज्ञान आउँछ। त्यस पछाडि त्यो कारणले गर्दाखेरि उहाँहरूको चाहिँ नि एउटा यो लुटी खाने धन्दा बन्द हुन्छ, त्यो कारखाना नै बन्द हुन्छ भन्ने त्यो षड्यन्त्रले उहाँहरूले चाहिँ त्यो जति पनि तपाईँले भन्नुभएको राष्ट्रिय दलहरूले चाहिँ यसबारेमा नेपाली जनतालाई चाहिँ बताउँदैन। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो सङ्गठन रहेछ कि उसले चाहिँ नेपालको असली राजनीति के छ, तपाईँ हामी नेपालको को हौँ, के हौँ र हाम्रो हक अधिकार के छ भन्ने कुराहरू चाहिँ एकदमै खुल्ला भएर स्पष्टसँग चाहिँ नि बताइदिँदो रहेछ र हामीलाई एकदमै राजनीतिक चेतना दिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई म के आह्वान गर्छु भने यदि अब देशको माया छ भने आफ्नो समुदायलाई विभिन्न विभेदपूर्ण परिस्थितिलाई बाट चाहिँ मुक्त हुन चाहनुहुन्छ भने एउटै मात्रै राजनीतिक सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नि सबैले आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ सहयोग गर्नुपर्छ। होइन भनेदेखि अहिले जति पनि हामीले अब विभिन्न बजारमा नाराबाजी, विरोध, के अरे असन्तुष्ट धेरै छन् नि, त्यो कुराहरूबाट हामी मुक्त हुन सक्दैनौँ, यो असम्भव छ।
तपाईँ चाहिँ यता गण्डक प्रदेश अन्तर्गतको लमजुङ जिल्ला निवासी हुनुहुन्छ र अहिले तपाईँको जन्मथलो त्यता भयो भने अहिले कर्मभूमि कर्मथलो चाहिँ तपाईँ मकाउ होइन, मकाउ प्रवास सभाको संयोजक भएर पनि होइन मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा साथ सहयोग विभिन्न खालको सपोर्ट गर्दै अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
जुन अरूको भूमि अथवा अरूको माटोदेखि आफ्नो देशलाई सम्झिँदा होइन अथवा अरूको भूमिमा बसेर कर्मभूमिमा बसेर राजनीतिक रूपमा नेपालको आफ्नो देशको राजनीतिलाई साथ सपोर्ट गरिरहँदा चाहिँ कस्तो खालको गाह्रो, कस्तो खालको समस्या, उल्झन अथवा के कस्तो हुँदो रहेछ त्यो पनि बताइदिनुहोस्।
हजुर। पक्कै पनि त्यो त अब अरूको भूमिमा हामी चाहिँ खास गरी हामी त्यहाँ श्रमिक भएर गएका छौँ, एउटा दासी भएर गएका छौँ। यो शब्दलाई चाहिँ नि अलिकति होइन नमिठो लाग्ला, तर हामी समग्रमा हामी दासी नै भएर गएका छौँ। हामी स्वदेशमा पनि दासी नै भएर बाँच्यौँ र विदेशमा गएर पनि हामी दासी नै भएर गएका छौँ। यसमा कोही दुई मत छैन होइन। र अब अरूको भूमिमा चाहिँ हामी त्यहाँ काम गर्न गएको दासीले, एउटा नोकरले चाहिँ मालिकको निर्देशन अनुसार काम गर्नुपर्ने हुन्छ है भने हामीलाई के महसुस हुँदो रहेछ भने जो मङ्गोलवाद दर्शनले देखाएको जुन बाटो छ, चिनाएको एउटा परिचय छ, त्यो भनेको हामी नेपालको मूलवासी रहेछ होइन। हामी मूलवासी रहेछ नेपालको। अनि हामी नेपालको मूलवासी भइकन पनि यसरी विदेशमा गएर अरूको भूमिमा अरूको चाहिँ नि नोकर गरेर चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ निकै पीडा हुँदो रहेछ। अनि हामी यसरी विदेश पर्ने बाध्यता कसले गरायो, किन गरायो हैन भन्ने कुरा पनि त्यहाँ बोध हुँदो रहेछ क्या, त्यतिखेर महसुस हुने रहेछ। त्यसले गर्दाखेरि अब हामी त अब हाम्रो समय लगभग आधी उधी गइसक्यो होइन, अब हाम्रो भावी पिँढीहरूलाई कसरी आफ्नै देशमा रोक्ने होइन र उनीहरूलाई आफ्नै देशको मालिक कसरी बनाउने भन्ने चिन्ता पनि लाग्दो रहेछ। त्यसले गर्दाखेरि पीडाहरू त धेरै नै छन्। अर्काको देशमा गएर राजनीति गर्ने हामीलाई पक्कै पनि सहज छैन, त्यहाँको कानुनले पनि दिँदैन। तर पनि हामीले अहिलेको अब यो 21औँ शताब्दीको चाहिँ यो जुन टेक्नोलोजीलाई अलिकति यसलाई सदुपयोग गर्दै सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले नैतिक समर्थन अथवा आफूले गर्न सक्ने बुझेका कुराहरूलाई सम्प्रेषण गर्ने, भेटघाटमा हाम्रो मान्छेहरूलाई चाहिँ बुझाउने बताउने कामहरू गरिरहेका छौँ।
जस्तै त्यो आफ्नो कर्मभूमि अथवा प्रवासी भूमि अरूको माटोबाट चाहिँ आफ्नो देशलाई सम्झिरहँदा चाहिँ कतिको माया लाग्दो रहेछ देशको?
विदेशमा बस्नेलाई देशको माया त लाग्छ। जो कोही मान्छेले मलाई देशको माया छैन भन्छ भने उसमा कुनै मानवीय चेतना नै आएको छैन भनेर म बुझ्छु। तर यदि अब हरेक मान्छेले आफ्नो देशको माया चाहिँ पक्कै पनि गर्छ र त्यसमा पनि थप यो के चाहिँ छ भने जब मङ्गोलवाद दर्शन बुझ्नुहुन्छ अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको किताबहरू पढ्नुहुन्छ, त्यसपछि अझ यो देशको माया पहिलाको भन्दा अझ बढेर आउँछ मान्छेलाई। यो पक्का हो, यो 100% भन्न सक्छु।
अब तपाईँ चाहिँ 2016तिर मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक पढ्नुभएको
हजुर हजुर
निकै वर्ष भइसक्नु भएको रहेछ यो मङ्गोलवाद दर्शन बुझ्नुभएको त।
हजुर, निकै भन्दा नि 8-9 वर्ष जस्तो।
त्यो 8-9 वर्ष भइसक्दा पनि अब जुन प्रवासी भूमि मकाउबाट चाहिँ अब एक खालको साथ सपोर्ट गरिराखेको छ होइन, निरन्तर रूपमै लागिराख्नु भएको छ।
हजुर हजुर हजुर,
अब तपाईँहरूलाई यतिका कुरा बुझिसके पछाडि आफ्नै भूमिमा आएर केही गरौँ, राजनीति गरौँ, अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्दैन?
त्यो चाहिँ एकदमै लाग्छ। र केही केही समय कुर्नुपर्ने जस्तो पनि देख्छ। एउटा मेरो बाध्यता पनि हो, परिस्थितिले त्यस्तै गरिरहेको छ। तर पनि
त्यस्तै तपाईँहरूको त बाध्यता नै हेरिराख्ने हो भने त नेपालको त बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जो प्रवासी भूमिमै छन् नि त होइन, युवा शक्तिहरू, युवा जोस जागरहरू चाहिँ तपाईँहरू जस्तै तपाईँ मात्रै होइन नि त, तपाईँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ प्रवासी भूमिमा काम गरेर आफ्नो देशमा फर्किने होइन।
हजुर हजुर,
अधिकांश युवाहरू जो तपाईँहरूको राजनीतिक दर्शन बुझेको मान्छेहरू त सबै धेरैजसो मान्छेहरू प्रवासी भूमिमै छन्, जो प्रवास अथवा सामाजिक सञ्जालहरूमा चाहिँ मङ्गोलवाद दर्शनको बारेमा फिजाउँछौँ, फैलाउँछौँ, ठुल्ठुला कुरा गर्छन्, तर भोट लगाउन समेत नेपालमा आउन सक्नुहुन्न तपाईँहरू। अनि यस्तो अवस्थाले चाहिँ तपाईँहरूले सोचेको, तपाईँहरूले चाहेको लक्ष्य उद्देश्य, तपाईँहरूको सपना पुरा हुन्छ नि त।
त्यसको लागि मलाई पनि त्यस्तै लाग्थ्यो पहिला।
अब आफ्नै माटोमा सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्दैन?
हजुर हजुर हजुर, हो, मलाई पनि त्यस्तै लाग्थ्यो। किनकि यदि हामी प्रवासमा हुनेहरू सबै आएनौँ र यो हातेमालो गरेनौँ भने सायद हामी अलि ढिला हुन्छौँ कि भन्ने मलाई लाग्थ्यो, मलाई पनि लाग्थ्यो। तर मलाई अहिले चाहिँ के लाग्छ भने महामानव डाक्टर गोपाल गुरुङज्यूले नै एउटा पुस्तकमै लेख्नु भएको छ, म रगत मागे रगत दिनु, पसिना मागे पसिना दिनु, यो जुन जुन हिसाबमा जहाँ हुनुहुन्छ, जुन ठाउँमा छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आर्थिक, नैतिक, भौतिक जे गर्न सक्नुहुन्छ त्यो साथ सहयोग दिँदै गर्नु, हाम्रो सङ्गठन अगाडि बढ्छ, बलियो हुँदै जान्छ भन्ने कुरामा म विश्वास छु। र एक दिन समयले मान्छेलाई पक्कै पनि जन्मभूमिमा आफ्नो माटो बचाउनको लागि पक्कै पनि आउन त्यो समयले चाहिँ नि डोराएर ल्याउनेछ। र म अहिले स्थितिमा चाहिँ म पनि के भन्छु भने मेरो अवस्थामा, मेरो व्यक्तिगत अवस्थामा भन्नुपर्दा म कर्मभूमिमै फर्किने मेरो योजना भए पनि मैले चाहिँ त्यसलाई चाहिँ 50-50 राखेको छु अहिले। हिजोको दिनमा हामी 100% होइन काम गर्नुपर्छ, विदेश जानुपर्छ भन्ने हुन्थ्यो भने अहिले चाहिँ म 50मा झरेको छु। यसको मतलब अब अझै पनि म पूर्ण तयारी भएको छैन भन्ने पनि होइन, फेरि मेरो सन्देश त्यो होइन। म चाहिँ के निर्णयमा छु भने यदि म कर्मभूमिमा फर्किन मेरो चाहिँ त्यो अवसर जुटेन भने म आफ्नै भूमिमा बसेर चाहिँ राजनीति गर्ने मेरो एउटा निर्णय गरेको छु मैले व्यक्तिगत हिसाबमा।
त्यही त अब तपाईँहरूको यो सामाजिक सञ्जाल होइन, विभिन्न मिडियाहरूमा त मङ्गोलवाद दर्शन एक खालले होइन चर्चा परिचर्चा फैलिएको छ, फिजिएको छ। तर नेपालको अधिकांश भूभागहरूमा चाहिँ जहाँ मिडियाको पहुँच एक्सेस छैन नि त, जहाँ फोन पनि नलाग्ने ठाउँ छ, त्यो बस्तीहरूमा, त्यो ठाउँहरूमा, त्यो भूभागहरूमा चाहिँ नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको बस्ती छ, मूलवासी मङ्गोलहरूको बसाइ छ।
हजुर,
त्यो दूर दराजमा बसेका, त्यो कुना कान्द्रा कप्चा त्यो कुनाहरूमा बसेका मूलवासी मङ्गोलहरूलाई चाहिँ कहिले बुझाउन सक्नुहुन्छ तपाईँले यो मङ्गोलवाद दर्शन चाहिँ?
धन्यवाद। यो हिजोको दिनहरूमा चाहिँ अलि गाह्रै थियो र आजभोलि त अब रेडियो टिभी पनि लगभग विस्थापित हुन लागिसक्यो। यो 21औँ शताब्दीको एउटा टेक्नोलोजीले के सजिलो गराइदिएको छ भने अहिले विकट विकट ठाउँहरूमा पनि टेलिफोन र इन्टरनेटको सुविधाहरू पुगिसकेको मैले महसुस गरेको छु। अब लगभग केही भागहरूमा त्यो होला। त्यसको लागि चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठनका चाहिँ नि त्यो भेगको चाहिँ नि कार्यकर्ताहरू नै निकै लागि पर्नु भएको छ। त्यसको लागि त म धेरै धेरै आभार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा म आफै स्वयं पनि जानुपर्ने स्थिति आयो भने म जान्छु नै भनेको छु मैले, होइन, त्यो अठोट गरेको छु र जानु पनि पर्छ। तपाईँले सही भन्नुभयो। अब जो कतिपय व्यक्तित्वहरू होइन, अब सबै जङ्गलकै बास होइन, अब खोला कता कता हुन्छ नि त उनीहरूको चाहिँ नि खेतीपाती पशुपालनदेखि लिएर अलिकति गाउँघरबाट टाढा, बस्तीबाट टाढा, त्यस्तो व्यक्तित्वहरूलाई के गर्नुहुन्छ भन्ने तपाईँको क्वेसन हो।
हजुर,
त्यसको लागि चाहिँ अब म आफैले चाहिँ यो गर्नु त्यो गर्नु भनेर मैले निर्देशन गर्न त मिल्दैन र मेरो हिसाबमा चाहिँ म
होइन, तपाईँहरू त अब त्यो सामाजिक सञ्जाल मिडियामा त एडभान्स टेक्नोलोजीहरू त आइसकेको छ, तर त्यहाँ चाहिँ फोन सम्पर्क पनि नहुने ठाउँहरूमा चाहिँ छ नि त, अझै त्यो बस्तीहरू पनि छ।
हजुर हजुर हजुर
त्यसको लागि त अब गाउँघरसम्म नै अब पर्चा पम्पलेट लिएर पुग्नु पर्यो होला। त्यो त प्रवास भूमिबाट मात्र अथवा विदेशबाट मात्रै सामाजिक सञ्जाल मात्र भनेर मात्रै त हुँदैन नि त, त्यो त पुग्नु पर्यो होला भनेर मैले त्यो एक खालको त्यो कुरा राखेँ।
हजुर हुँदैन। हजुर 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 हजुर।
अब भने हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। तपाईँको चाहिँ अब राजनीतिक गुरु चाहिँ को हुनुहुन्छ?
मेरो राजनीतिक गुरु भने मेरो आफ्नै सोल्टी दिनेश गुरुङ, जो मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा हङकङको चाहिँ नि सचिव हुनुहुन्थ्यो। उहाँ मार्फत नै मलाई यो मङ्गोल दर्शनमा आएको हो म। त्यसले गर्दाखेरि मेरो राजनीतिक गुरु भनेकै उहीँ हुनुहुन्छ। मङ्गोल एक्चुअली यो
तपाईँलाई कसैले तपाईँको मनपर्ने नेता को हो भनेर सोध्यो भने तपाईँ के जवाब दिनुहुन्छ?
मैले मनपर्ने
अथवा आदर्श नेता,
मनपर्ने नेता चाहिँ मैले कसैलाई पनि लिन चाहन्न, किनभने यो मनपर्ने र मन नपर्ने भन्ने कुरो हजुर हजुर
एक खालको आइडल हुन्छ नि त। तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै मङ्गोलवाद दर्शनबाट एक खालले होइन उहाँकै दर्शनको अनुयायी भएर फलोवर्स भएर पछ्याइरहँदा चाहिँ कसलाई मान्नुहुन्छ भनेर सोधेको।
हजुर। मेरो त अब मेरो आदर्श नेता त अब हाम्रो मामा डाक्टर गोपाल गुरुङजी नै हुनुहुन्छ, किनभने उहाँले लेखिदिनु भएको, उहाँले लडिदिनु भएको यो हाम्रो लागि यत्रो चाहिँ नि सङ्घर्ष गर्नुभएको, हामीले त उहाँबाहेक अरूलाई चाहिँ श्रेय दिन सक्दैनौँ है। त्यसले गर्दाखेरि म चाहिँ अहिलेलाई चाहिँ अहिलेको अवस्थामा आदर्श नेता उहाँलाई नै मान्छु।
यो तपाईँ अब मङ्गोलवाद दर्शनमा लागेर पनि होइन
हजुर
जुन मङ्गोलवाद दर्शन बुझेर पनि लगभग 8, 9, 10 वर्ष जुन पिरियड भएको छ, जुन समय भएको छ, यो समयसम्मको जुन एक खालको विश्लेषण होइन, एक खालको एनालाइसिसले चाहिँ तपाईँको राजनीतिक विश्लेषणले चाहिँ महामानव डाक्टर गोपाल गुरुङ पछि भएको जुन अहिले जो हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हुनुहुन्छ, उहाँको नेतृत्व चाहिँ कस्तो लाग्छ?
हजुर, धन्यवाद। यो चाहिँ अलिकति जटिल प्रश्न पनि हो होइन, र अब यस विषयमा मैले उहाँको अथवा अरू अग्रजहरूको मूल्याङ्कन गर्ने त्यो लेभलको मान्छे त म पक्कै पनि होइन, किनभने म पनि भर्खर सिक्दैछु। तर उहाँको जो एउटा लिडरसिप छ, यो चाहिँ जस्तो हाम्रो महामानव डाक्टर गोपाल गुरुङले चाहनुभएको थियो त्यस मुताबिक नै यो लिडरसिप चलिरहेको छ भन्ने मलाई अनुभव भइरहेको छ।
महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँलाई त अब मैले कसरी सम्झिनु, अब म एकदमै उहाँलाई श्रद्धा गर्छु। उहाँलाई मैले जीवितमा भेट्न नसके पनि उहाँको यो सपना एउटा यो जुन रिसर्च सेन्टर थियो यसमा आएर उहाँको दस्तावेजहरूलाई मैले प्रत्यक्ष भेट गर्न पाएँ। त्यसमा म चाहिँ के भन्न चाहन्छु भने साक्षात् उहाँलाई नै मैले यहाँ भेटेको जस्तो लाग्छ। कहीँ कतै यतै हिँडिरहनु भएको छ कि यतै डुलिरहनु भएको छ कि कतै पो देखिहाल्छु कि जस्तो जस्तो पनि त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि म चाहिँ उहाँलाई एउटा मङ्गोल महामानव भनिसके पछाडि हाम्रो सबै थोक चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँबाहेक अरू कोही कसैले चाहिँ नि एउटा दाबी गर्छ भने, जस्तै कुनै दार्शनिक, कुनै महामानव, कुनै अब देवता भगवान् होइन, त्यो कुराहरूलाई म चाहिँ स्वीकार्दिनँ। म चाहिँ मेरो सब थोक नै उहाँै हो जस्तो लाग्छ मलाई।
हाम्रो यो अब एक खालको अन्तर्वार्ता होइन, एक खालको अन्तर्संवाद भइरहँदा अब मैले सोध्न बिर्सेका तर तपाईँलाई यो कुराहरू चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लागेको केही कुराहरू छ भने भनिदिनुहोस्।
हजुर, धन्यवाद त्यसको लागि है त। मैले चाहिँ खास केही कुरा भनौँ भनौँ लागेको एउटा कुरा चाहिँ छ, त्यो चाहिँ मैले हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले हाम्रो भेटघाटमा उहाँले बताउनु भएको एउटा कुरा याद आयो कि मलाई। महामानव डाक्टर गोपाल गुरुङ हिजोको दिनमा मङ्गोल दर्शन सब बुझाउँदै सुनाउँदै सङ्घर्ष गर्दै हिँड्ने क्रममा चाहिँ इलाम जिल्लामा उहाँलाई कतिपय ठाउँमा कहिले त्यो रातिको समयमा पनि बास बस्नसम्म ठाउँ नपाएको होइन, र त्यो खालको चाहिँ एउटा दर्दनाक एउटा अवस्था के उहाँले चाहिँ आफूले बोक्नु भएको चाहिँ झोला छ नि, त्यो झोला चाहिँ पिँढीमा चाहिँ नि भित्तामा अडेस लगाएर, त्यही झोलामा अडेस लगाएर रात बिताउनु भएको थियो अरे। अनि त्यस पछाडि बिहान भएपछि चाहिँ आफ्नो गन्तव्यतिर लम्किनु भएको थियो अरे होइन। त्यो पीडा के अब त्यो किन थियो भनेदेखि अब त्यो त्यतिखेरको समयमा उहाँको चाहिँ नि कुरालाई ती जनताहरूले बुझ्नु भएन होला पक्कै पनि, त्यस कारणले पनि त्यस्तो अवस्था आयो होला। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो यो बहुप्रतिष्ठित एउटा मङ्गोल रिसर्च सेन्टर छ हाम्रो होइन, हाम्रो आफ्नो घर छ, हाम्रो एउटा पानी पर्दा घाम लाग्दाखेरि ओत बस्ने के अरे शीतल बस्ने चाहिँ नि घर छ, बनेको छ नि त। यो कुरामा चाहिँ मलाई के लाग्यो भने अब हिजोको उहाँले भोग्नु भएको त्यो पीडा होइन, त्यो दुःख चाहिँ अब हामीलाई र हाम्रो अग्रज बुद्धिजीवी कार्यकर्ता नेताज्यूहरूलाई चाहिँ त्यो चाहिँ छैन भन्ने सन्देश चाहिँ दिन चाहन्छु कि, किनभने यो रिसर्च सेन्टर वरपर तपाईँहरू कोही आइपुग्नु भएको छ र मेरो केही छैन, मेरो चिनजानको कोही पनि छैन जस्तो लाग्छ भने उहाँहरू चाहिँ मङ्गोल रिसर्च सेन्टर कहाँ छ भनेर खोज्दै आउन सक्नुहुन्छ क्या। किनभने यो हाम्रो घर हो नि त, घर खोज्दै आउनु भनेको घरमा आइसके पछाडि चिसो तातो होइन, मिठो मसिनो आफ्नो दुःख सुख यहीँ हुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ म चाहिँ भन्न चाहन्छु।
त्यही त, अब तपाईँहरूको यो झापा मेची नगर 2 मा मंगोल रिसर्च सेन्टर बनेको छ। अहिले त विभिन्न सभाहरूको आफ्नो आफ्नो कार्यालयहरू पनि विभिन्न जिल्लाहरूमा विभिन्न प्रान्तीय सभाहरूको आफ्नो आफ्नै कार्यालय बनिसकेको अवस्था छ।
हजुर।
त्यसै गरी तपाईँहरूको यता सन्दकपुरमा पनि मंगोल म्युजियम बनेको छ। त्यो मंगोल म्युजियममा चाहिँ पुग्नु भयो कि भएन?
हजुर, म पुगेँ।
त्यो चाहिँ कस्तो लाग्यो?
त्यो त अब मामा डाक्टर गोपाल गुरुङज्यूले आफू जीवित हुँदाखेरि नै मलाई अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा अथवा मंगोल नेसनल अर्गनाइजेसन नै धरापमा परेको बेलामा एउटा अनिकालको बिउ बनेर चाहिँ नि हाम्रो सङ्गठनलाई, मेरो दर्शनलाई बचाएर राखिदिनु हुने व्यक्तित्वहरू वीरेन लामा गुरुङज्यू होइन, लगायत अब मानबहादुर राई सिङ्गापुरेज्यू, उहाँहरूलाई चाहिँ नि हामीले बिर्सिनुहुन्न भनेर चाहिँ नि उहाँले हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई चाहिँ बताइराखेर जानुभएको रहेछ, थिएछ होइन। त्यसले गर्दाखेरि अब त्यो उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मान स्वरूप त्यहाँ सन्दकपुरमा चाहिँ जो शालिग बनाइयो, म्युजियम बन्यो होइन, त्यो चिजले चाहिँ अब हाम्रो चाहिँ नि सङ्गठनले चाहिँ न्याय दिएको दिँदो रहेछ। अब यसरी हामीले अब ढिलै भए पनि न्याय पाउँदो रहेछ भन्ने कुरोमा म विश्वस्त भएँ र एकदमै विश्वास बढेर गएको छ। र मलाई आशा छ पक्कै पनि नेपाली जनता अथवा हाम्रो मंगोल समुदायका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरालाई पक्कै पनि सकारात्मक लिनुहुन्छ होला अथवा गर्वको साथ यसलाई स्वीकार्नुहुन्छ होला जस्तो लाग्छ।
दर्शक महानुभावहरू, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिखेर भने हाम्रो फेयर अनलाइन टिभी हेरेर बस्नुहुने हाम्रो दर्शक महानुभावहरू र तपाईँको मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक समर्थकहरू, तपाईँको शुभचिन्तक आफन्तजन परिवारजनहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अबदेखि तपाईँ हामी हिजोको दिनमा जो जसरी हामी हिँड्यौँ होइन, विभिन्न राजनीतिक दल भनेर हिँड्यौँ, दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आफूले दुःख गरेका चाहिँ नि केही रकमहरू पनि खर्च गऱ्यौँ, तर त्यो सबै हामीले के गरिरहेका रहेछौँ भने तपाईँ लगानी गरेका छौँ तर आफूले आफूलाई मारिरहेका रहेछौँ भनेर चाहिँ नि अलिकति बुझिदिने चेष्टा गरिदिनु होला भन्न चाहन्छु। र अघि पनि मैले बोल्दै भनेको थिएँ नि त, अब त्यो हामी पक्कै पनि हामीलाई मुक्ति चाहेको छ भने मंगोल नेसनल अर्गनाइजेसनलाई आउँदा दिनहरूमा तपाईँहरूले जे सक्नुहुन्छ आर्थिक, नैतिक, भौतिक ले सहयोग गर्नुहोला र यो सङ्गठनलाई चाहिँ बलियो बनाइदिनु होला। र किनभने यो सङ्गठन बलियो भयो भने भोलि मंगोल नेसनल अर्गनाइजेसनको सरकार आउनेछ, बन्नेछ। त्यो सरकारले मात्रै तपाईँ हाम्रो भावी सन्तानहरूको जीवन सुरक्षा गर्नेछ, सुनिश्चित हुनेछ। तपाईँ हामीले जति अहिले करोडौँ अरबौँ सम्पत्ति कमाए पनि तपाईँ हामीलाई अहिले आदिवासी जनजाति बनाइसकेको छ यो देशको चाहिँ शासकहरूले। त्यसबाट मुक्त हुनको लागि र हामी मूलवासी भएर बाँच्नको लागि चाहिँ यो सङ्गठनलाई साथ सहयोग गर्न गरिदिनु होला भनेर चाहिँ मेरो सन्देश दिन चाहन्छु।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मंगोल।